नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामीले केही महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था र चुनावी सरगम कसरी चलिरहेको छ, यसलाई सरकारले कसरी निहालिरहेको छ र पुराना दलहरूले यसलाई कस्तो चुनौतीपूर्ण लिएका छन् भन्ने विषयमा पनि महत्त्वपूर्ण समाचार रहेको छ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हामीसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
बालेनले मात्रै प्रयोग गर्दै आएको महानगरको लिफ्ट अब सर्वसाधारणका लागि पनि खुला। फलोअपका लागि अस्पताल जाँदै रवि लामिछाने चितवन 3मा भने घर दैलो गर्ने तयारी। डडेलधुरामा नयनसिंह महर्जन शेरबहादुर ब्रान्डका एक्ला उम्मेद्वार काङ्ग्रेसको कति जोगाउलान् त खास भन्ने विषयमा पनि महत्त्वपूर्ण समाचार। चितवन 2मा रविमाथि पर्दैछ धेरै चुनौती। भदौ 23 र 24 गतेको घटनालाई हेर्ने दृष्टिकोण एउटै नभएसम्म नेकपासँग चुनावी तालमेल हुँदैन गुरुङ। झापाका स्थानीय समस्याबारे जनप्रतिनिधिहरूसँग बालेनको छलफल। संसद विघटनलाई वैधानिकता दिन सर्वोच्चलाई सकस। तनहु 2मा पुराना दलहरूलाई नयाँको चुनौती। झापा 3मा दुई पटक एमालेको साथ पाएका लिङ्गदेल एक्लै त्यसमा तयारी गरिरहेका छन्। चुनौती एकदमै उनलाई नयाँको छ। के उनले जित हासिल पार्लान् त? नेकपाको घोषणापत्र अन्तिम चरणमा। सुशासन, उत्पादन वृद्धि र रोजगारी केन्द्रित। दिदीको प्रेमिकालाई मार्न भाइको योजना, हत्यापछि रक्सीको पार्टी। गगनले छोडेको काठमाडौँ 4मा त्रिपक्षीय भिडन्त पक्का, कसले मार्ला त बाजी? जेनजी आन्दोलनमा क्षति पुनर्निर्माण पहिलो चरणमा 75 करोड माग। खैरो हिरणसहित चन्द्रगढी विमानस्थलबाट एक युवती पक्राउ। भारत अमेरिकाका व्यापार सम्झौता, भारतमाथिको भन्सार कर 18%मा झारियो। काठमाडौँ महानगरलाई निर्वाचन आयोगले सोध्यो स्पष्टीकरण। यी यस्ती महत्त्वपूर्ण समाचार रहेका छन्। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तपाईँको मनमा लागेका कमेन्टहरू भने गर्न नबिर्सनुहोला। सुरु गरौँ पहिलो र विशेष खबरबाट। भदौ 23 र 24 गते घटनालाई हेर्ने दृष्टिकोण एउटै नभएसम्म चुनावी तालमेल नहुने नेकपासँग भन्दै एमालेका नेताहरूले भन्दै आएको कुरा के हो त, यसबारे छलफल गरौँ। भदौ 23 र 24 गतेको घटनालाई हेर्ने दृष्टिकोण एउटै हुनुपर्छ भनिरहेको छ। किन त? एमालेका उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङले भदौ 23 र 24 गतेको घटनालाई हेर्ने दृष्टिकोणको एउटै नभएसम्म नेकपासँग चुनावी सहकार्य नहुने बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित साक्षात्मक कार्यक्रममा पत्रकारहरूसँग उनले भदौ 24 गते भएको प्रतिगमनलाई नेकपा र एमालेको दृष्टिकोण एउटै नभएसम्म तत्काल चुनावी तालमेल नहुने बताएका छन्। उनले भनेका छन्, एमाले र नेकपा बीच भदौ 23 र 24 गतेको घटनालाई हेर्ने दृष्टिकोण एउटै छैन। हामीले प्रगति गमन भएका छौँ, उहाँहरूको क्रान्तिकारी काम भन्नुभएको छ। यसैले पनि राजनीतिक दृष्टिकोण उत्तर र दक्षिणको जस्तो छ। यसले गर्दा तत्काल चुनावी तालमेल हुन सक्दैन, तर राजनीतिक भनेको असम्भवबाट सम्भव पनि हुन्छ। 2-4 दिनमै कोष परिवर्तन हुन सक्छ भन्ने केही छैन। उहाँले त्यो घटनालाई हेर्ने दृष्टिकोण परिवर्तन गर्नुपर्ने बताएका छन्। उनले प्रगतिशील र प्रगति गमनलाई सच्याउन हामीले गर्नुपर्ने दलहरूसँग सहकार्य हुन सक्छ उल्लेख गरेका छन्। उनले केही दिनदेखि यता नेकपाका केही नेताहरूले त्यो आन्दोलनलाई हेर्ने दृष्टिकोणलाई परिवर्तन गरेर बोल्न थालेकाले एमाले लाइनमा आए सहकार्य हुन्छ भन्ने कुरोमा प्रश्न पारेको छ। गुरुङले चुनावी तालमेल र चुनाव पश्चात सरकार निर्माणमा हुने सहकार्यको विषय फरक रहेको उल्लेख गरेका छन्। उनले जनताले अनुभवी र परिपक्वता पार्टीलाई जनताले मतदान गर्ने बताएका छन्। रासपा र त्यसका आबद्ध नेताहरूसँग कुनै भिजन नभएको बताउँदै उनले मुलुकलाई अगाडि बढाउन ठोस भिजन र सिद्धान्त भएको पार्टी एमाले भएको बताएका छन्। उनले भने, नेपालको स्वाधीनता, स्वतन्त्रता र राष्ट्रियता विषय उठाउने दल अहिले पनि पुरानो हुँदैछ। नयाँ भनेर अराजकताले स्थान पायो भने राजनीतिक स्थिरता मिल्दैन। उनले नेपाली काङ्ग्रेसको समेत नयाँ भिजन दिन नसकेको र नयाँ अनुहार मात्र देखाउन खोजेको धारणा राखेका छन्। उनले साना कमी कमजोरीहरूलाई देखाएर नेपालको स्वाधीनतामाथि प्रहार हुन लागेको टिप्पणी गरेका छन्। उनले जनताले सुधारिएको पार्टी खोजेको छ र कि नयाँ अनुहार खोजेको हुन् भन्ने बुझ्न आवश्यक नभएको बताएका छन्। गुरुङले सामाजिक सञ्जालमा एमाले जमेर प्रतिवाद गर्ने हो भने सामाजिक सञ्जालमा पपुलिजमहरू हटेर जाने दावी समेत गरेका छन्। झापा 3 दुई पटक एमालेको साथ पाएका लिङ्गदेल एक्लै, त्यसमाथि थपियो नयाँको चुनौती।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचन नजिकै जाँदा झापा क्षेत्र नम्बर 3 मा चुनावी चहल पहल बढ्दै गएको छ। सडक छेउमा चिया पसलदेखि खेत खलतियासम्म टोल टोलमा चुनावी चर्चा हुने गरेको छ। झापा क्षेत्र नम्बर 3 मा 17 उम्मेद्वार चुनावी मैदानमा उत्रिएका छन्। निर्वाचन आयोगको तथ्याङ्क अनुसार झापा 3 मा 1,40,875 मतदाता रहेको छन् भने सो क्षेत्रमा 37 मतदान स्थल र 184 मतदान केन्द्र तोकिएका छन्। झापा 3 अन्तर्गत भद्रपुर नगरपालिका 1 देखि 8, बिर्तामोड नगरपालिका 10 देखि हल्दीबारी गाउँपालिका, कञ्चन गाउँपालिकासम्म राखिएको छ। झापा 3 मा यसपटक नेपाली काङ्ग्रेसका राजेन्द्र कुमार घिमिरे छन्। नेकपा एमालेका हरिबहादुर राजवंशी छन् भने नेपाली कम्युनिस्ट पार्टीका दिल्ली राम घिमिरे छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रकाश पाठक, राष्ट्रिय प्रजातन्त्र पार्टीका राजेन्द्र प्रसाद लिङ्गदेल, जनता समाजवादी पार्टी नेपालका कर्णलाल राजवंशी, जनता पार्टीका हरबहादुर राजवंशी र नेकपा माओवादी केन्द्रका सन्तोष कटुवाल चुनावी मैदानमा छन्। त्यस्तै उज्यालो नेपाल पार्टीका श्यामकृष्ण पाठक, जनता समाजवादी पार्टीका विनिता कुमार राजवंशी गरी सबैले आआफ्नै तरिकाले गरिरहेका छन्। हाल उम्मेद्वारको घर दैलो कार्यक्रमलाई तीव्र बनाएका छन्। काङ्ग्रेस उम्मेद्वार राजेन्द्र कुमार घिमिरेले राणा शासनदेखि नै लोकतन्त्र हुँदै गणतन्त्रसम्म नागरिक अधिकार सुनिश्चित गर्न पार्टीले निर्वाह गरेको भूमिकाकोले त्यसैले मतदान दिनुपर्ने बताएका छन्। यहाँ समस्या र अप्ठ्यारो राजेन्द्र लिङ्गदेललाई देखिएको छ। अब के राजेन्द्र लिङ्गदेलले विरासत जगाउन सक्लान् त? राजेन्द्र लिङ्गदेलको पछि के हुँदैछ? राजेन्द्र लिङ्गदेललाई दुईचोटि त यहाँ एमालेको मतबाट उनी विजयी भए। अबको आउँदो फागुन 21 गतेलाई अब राजेन्द्र लिङ्गदेलले के गर्लान्, बाजी मार्लान् कि मार्दिनन्, अर्थात् उनको पक्षमा कस्तो माहौल बनेको छ भन्ने विषयले पनि महत्त्वपूर्ण चासोका साथ हेरिएको छ। राजेन्द्र लिङ्गदेललाई अब भने मुस्किल परेको छ भनेर सबैले आकलन गरिरहेको बेला अब आउने कुराहरू थाहा हुने नै छ। काठमाडौँ महानगरलाई निर्वाचन आयोगले सोध्यो स्पष्टीकरण। निर्वाचन आयोगले काठमाडौँ महानगरपालिकालाई स्पष्टीकरण सोधेको छ। निर्वाचन आचार संहिता 2082 लागू भइसके पश्चात महानगरपालिकाले 70 वर्ष र सोभन्दा माथिका नागरिकलाई घर घरमा गई आधारभूत स्वास्थ्य सेवा प्रदान गर्न सुरु गरेको भन्ने विषयमा आयोगले महानगरपालिकालाई पत्र लेखेको हो।
यस सम्बन्ध कार्यवाहक नगर प्रमुखले दिएको अभिव्यक्तिको साद्राशय सामग्री आयोगमा प्राप्त भएको भन्दै आयोगले पत्र लेखेको हो।
निर्वाचन आचार संहिता 2082 को दफा 5 को खण्ड क को उपखण्ड ग मा पनि वार्षिक बजेट तथा कार्यक्रममा स्वीकृत भए बाहेकका अन्य कार्यक्रम गर्न वा नयाँ नीति योजना वा कार्यक्रम घोषणा गर्न, स्वीकृत गर्न वा सो सञ्चालन गर्न नहुने, तर सरुवा रोगको महामारी वा कुनै काबु बाहिरिएको परिस्थितिमा सिर्जना भएका आयोगको स्वीकृति लिई यस्ता कार्यक्रम सञ्चालन गर्न बाधा पर्ने छैन भन्ने व्यवस्था छ। तर यस सन्दर्भमा कार्यवाहक नगर प्रमुखले सुरु गरेको नभनिएको कार्यक्रम वार्षिक बजेट तथा कार्यक्रमको परेको कार्यक्रमको हो कि होइन भनेर पनि आयोगले महानगरपालिकालाई जवाब सहितको कागजपत्र पेश गरेको छ। यदि उक्त कार्यक्रम होइन र यदि उक्त कार्यक्रमलाई मोडबेट गर्न खोजियो भने महानगरबाट सुनिता ढुङ्गेललाई समेत हटाउने चेतावनी आयोगले दिएको छ। सम्भवतः यसको के होला यो भन्ने हुन सक्ने कुरो रहेको छ। अब प्याट चेक, ओली म र एमाले पराजित भई चुनावको परिणाम अस्वीकार हुन्छ भन्नुको मतलब के हो त? आफू र एमाले पराजित भएमा चुनावी परिणाम अस्वीकार गर्ने भनेर नेकपा एमालेका अध्यक्ष एवं झापा निर्वाचन क्षेत्र नम्बर 5 का उम्मेद्वारका लागि प्रतिनिधि सभा सदस्य उम्मेद्वार केपी शर्मा ओलीले चेतावनी दिएको दावी सहित भिडियो फेसबुक पोस्टहरू सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्। तर यो हाम्रो तथ्य जाँचबुझ अनुसार ओलीले के भन्न खोजेका हुन् भन्ने कुरा पनि प्रश्न आएको छ। ओलीले आफू हारे स्वीकार नहुने नभने तापनि उनले घुमाउरो पारामा आफू हार्यो भने देश नै बर्बाद हुने, देश नै कसैले चलाउन नसक्ने र देश नै आफूमा आफ्नो आफ्नो अन्डरमा मात्र चल्नुपर्ने बताएका छन्। अब के हुन्छ भन्ने कुरामा पनि ओलीले आफूले जित्नै पर्ने होइन भने त्यसको समाधान कसैले गरेर नहुने, कसैले भनेर नहुने भन्दै यस्तो अभिव्यक्ति दिएका छन्। अब यस्तो अभिव्यक्तिलाई कसरी चुनौती दिन सकिन्छ र आयोगले के भन्छ त? के साँच्ची अब ओलीलाई आयोगले कारवाही गर्ला? यो पनि निकै महत्त्वपूर्ण समाचार रहेको छ। चितवन 2 मा रवि लामिछानेलाई चुनौती।
सहकारी ठगी आरोपमा देशका 5वटा अदालतमा मुद्दा खेपिरहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको जित सहज भए पनि प्रश्नहरूको सामना गर्ने धेरै गर्नुपर्ने रासपाले आफ्नो आधार क्षेत्र मान्दै आएको चितवन क्षेत्र नम्बर 2 मा रवि लामिछाने तेस्रो पटक उम्मेद्वारको बारेमा बहस गरिरहेका छन्। उनको नाम सिफारिस भएको छ। गर्दा उनी सहकारी ठगी सम्बन्धी मुद्दाको सुनवाईको लागि वीरगञ्जमा रहेका थिए, जसले गर्दा वारेसनमा मार्फत अर्थात् वायरलेस मार्फत उम्मेदवारी दर्ता गराउनु परेको पछिल्लो परिस्थितिमा प्रश्नहरू सामना गर्नुपर्ने अवस्था देखिएको छ। चितवन क्षेत्र नम्बर 2 मा लामिछानेले तेस्रो पटक उम्मेदवारी दिएका हुन्। त्यहाँ नेपाली काङ्ग्रेसका नेकपा एमालेका र नेपाली कम्युनिस्ट पार्टीले नयाँ उम्मेद्वारहरूलाई मौका दिएका छन्। काङ्ग्रेसले महिला अधिकार कर्मी तथा बालबालिका तथा यो क्षेत्रमा 35 वर्षदेखि काम गर्दै आएकी मिना खरेललाई उम्मेद्वार बनाएको छ। काङ्ग्रेसकै अन्य उम्मेद्वार हुँदा सहयोग हुन सक्ने अवस्था रहे पनि खरेलका नाममा भने काङ्ग्रेसभित्र एकता छ। भरतपुर महानगरपालिका वडा नम्बर 4 घर भएकी खरेल जिल्लामा परिचित छिन्। काङ्ग्रेस उम्मेद्वार खरेलले सामाजिक क्षेत्रमा काम गरेको लामो अनुभवलाई राजनीतिक क्षेत्रमा जोडिएको हो। एमालेबाट युवा नेता अस्मिन घिमिरे उम्मेदवारी बनेका छन्। एमाले बागमती प्रदेश कमिटिका सदस्य रहेका घिमिरे जनवादी गायक पनि हुन्। अनेरा सबिउको राजनीति गरेका घिमिरे आफ्नो क्षेत्रका युवाहरूलाई परेको बेलामा सहयोग गर्न उद्यत गर्दै रहेका छन्। चितवन क्षेत्र नम्बर 2 बाट यसअघि उम्मेद्वार बनेका कृष्ण भक्त पोखरेल र रामप्रसाद नेउपानेले उम्मेद्वार बन्न तयार नभएपछि एमाले युवा नेता।